ओए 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 ओए, यहाँ बाजे दाई बाबाको सुरु भइसक्यो। राम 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 राम।
ल
30 किलो भन्दा पऱ्यो। अनि बजारले के कुटेको रे?
ए लसुन मासु हाल्ने
एकैचोटिमा। म लगिदिन्छु कसलाई र? ए दिनु, धेरै नखाए लाग्छ।
बाह्रकोटे सर्कन्टु काकीगुईलाई गिद्धले पर्खन्टु भन्ने क्या मिलाएर भन्न पर्छ।
ए के ल्याइदिउँ भन, म ल्याइदिन्छु। यो चाहिँ पहिलो लट हो। ठुलियामा बजै आमाहरूले चाहिँ भगर खान लानु भएको।
गोमाले यो पुल तल्लो पुलको उपल्लो पुलमा चौरासी शान्ति जान।
भाटै खाउले डुङ्गैमा चराउले।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। आज चाहिँ म सागदी सत्यवती मन्दिरमा हिँडेको छु। अनि अहिले चाहिँ 8:30 भएको छ साथीहरू। अनि यहाँ माथितिर अङ्कल आन्टीको चाहिँ के अरे पञ्चल बोका लगेर जाने अरे पूजा गर्न। अनि त्यही भएर हामी बुढाबुढी पनि अब मेसो मिलेको बेलामा जाम भनेर हामी पनि हिँडेको छौँ साथीहरू। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि सागदी सत्यवती मन्दिर चाहिँ को कोलाई थाहा छ, सकेसम्म सबैजनालाई थाहा छ होला। हामी चाहिँ हिँड्यौँ।
आमाले क्या काट्न नकसिनु है।
के हामी कहाँ हिँड्यौँ रे?
सत्यवती प्रभु
म उक्किन्थ्यो भाइ त्यहाँ।
के
के अरे अगरबत्ती र सलाई।
ल ल जान त जा, चाँडो जा।
आन्टी जाने होइन अरे?
ल ल जा।
पूजा चाहिँ यिनीहरूको हेलो गर हो त्यहाँ। यहाँ यिनीहरूको बोका हो क्या। यो लास्टै हान्टो कि आजदेखि त जाने भयो।
आएको त तेल त
राम राम राम, यत्रो कति मिनटमा पुग्छौँ?
छैन
आधी घन्टा होइन,
छैन होला मन्दिर भाजु यहाँ
एक घन्टा त लाग्दैन।
हेलो त्यो जान्छ भने पछि
एक घन्टा त हिँड्दै हिँड्दै गइन्छ। हामी चाहिँ अगाडि यतिजना बस्यौँ, हिँड्दै हिँड्दै जान्थ्यौँ
के भन्छ कि
भयो नि जान्थ्यौँ के अरे पहिला गाडी नहुँदा त। अब हामी कति 5 मिनटमा पुगिन्छ होइन?
5-10 मिनट।
आउनै लाग्यो।
कति हिलो या बाबा।
यस्तो चिसो ओसेप छ राम, यहाँ त हिलो है। गाडी गाडिन्छ क्या यस्तोमा? गाडी हुँ तल मन्दिर माथि जान्छ कि अझै माथि नै?
मन्दिर
हामी चाहिँ आउनै लाग्यौँ, अब उही तल हो। हामी चाहिँ आइपुग्यौँ, अब हिँड्नै तल त नि होइन। हान लाग्यो उता।
यस्तो रे के यो केटा मान्छेलाई हान्दैन रे यसले, बोकाले। हामीको छोरी मान्छेलाई हान्छ अरे क्या।
ल हेर्नु, म पछि पछि आउँछु।
पैसा ले।
अब हिँड्ने तलतिर साथीहरू। बोका उहाँ गयो। श्री सागदी सत्यवती बर्जु मन्दिर प्रवेशद्वार अरे। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ।
एउटा एउटा खाने
हजुरहरूको पनि रक्षा गरून्। बाबा के साथीको र बोका त ख्वाट्टै गयो। आत्या केटो फेरि यस्तो आउनु राम। यो के को यो चिलाउने बुता खा कति ठुल्ठुला।
खासमा बजैले कान सुन्नुहुन्न रहेछ होइन? सुन्नु।
सबै घुम्ने होला त।
अब सबै घुम्छ।
हामी पनि घुम्ने हो।
अहिले परेन यतै भित्र जाने। गोपाल
अगरबत्ती बाल्दै हिँड्ने
होइन अहिले हो।
लास्टमा बाल्ने होला नि।
बाबा त चाबी गर्नु लाग्छ नि त त्यहाँ।
बाबाले गोल्डन यस राम्रो भएको छ है।
यस्तो छ साथीहरू, हामी चाहिँ घुम्दैछौँ। यहाँ त मेला लाग्ने मङ्सिरमा हो, यति रमाइलो हुन्छ मङ्सिरमा चाहिँ।
पानीको
हिँड अगाडि।
के अरे काट्नु पर्छ त भनेको।
के चप्पल? चप्पल त उतै कारे
होइन क्या त्यहाँ पानी
यहाँ हो मेन उ गर्ने, वर माग्ने।
के यहाँ हो, यहाँ अगरबत्ती बालेर
यहाँ कति सानो करान्ते के हो र?
लिन्छ नि अन्त कोही त भित्र जान्छ नि।
एमा फेरि पढ्या हो,
यता न हामीलाई
खै मान्दैन क्या र?
होइन होइन, यो त उही मानेको यहाँ अब
ए
पुगोस्। अङ्कलले जे सोच्नु भएको थियो त्यो सबै पुगोस्। पऱ्याले भयो अलिअलि गरौँ।
धार हालिदिने।
धार परेन, ल्याउ धार पनि हाल्नु त अलि
गोबरहरू लिने अन्त।
परेन कि गोबर त सबै यहीँ रेडी छ कि अब यहीँ उ गर्ने हो, अब ध्वजा बान्ने, उ बान्ने, धुपबत्ती उ गर्ने एकन्चोटि त्यो उ निकाल्छ धार भयो झोला खै ल्याउ त बा।
झोला पेटी होला कि
झोला
बाजे हेर,
ओटा गएर।
भुइँमा राख्यो अन्त। भुइँमा छ के भुइँमा?
त्यहीँ राखेँ कि हेर।
त्यो बाबा ढाड हो, गाईको दुधो।
होइन
चप्पल त उतै खोल्यो नि हुन्थ्यो होला के रे?
अब यहाँ बाहिर खोल्नु
हो, कहाँबाट फेरि के बजार्दै गर्ने? बाजेले र आगो फुक्न लाखान्।
यहाँ आज काट्ने कि मासु काट्ने कि
हटी कहाँ चप्पल?
यहाँ आज काट्नु हो नि त, त्यसो धेरै लाग्छ।
बरेङ गाउँपालिका 3 बाटाकोट सागदी बागलुङ
माथि छ र काट्ने।
ऊ त्यहाँ हो सबै
मन्दिर चाहिँ यो छ साथीहरू।
यहाँ नि काटेको मान्छे
यो चाहिँ मेन पूजा ठुलो मेला चाहिँ यहाँ मङ्सिरमा लाग्छ। यस्तो रमाइलो हुन्छ त्यतिखेर त। यो पुरै एउटा छिर्ने ठाउँ हुन्न साथीहरू, यता माथि हुनु यस्तो छ।
तिमीहरूले अब उ गर, अब सबै खाइदेऊ, त्यहाँ उ गर, लिनु चाहियो।
ल भन्दन जानुहोस् के गर्ने।
के गर्ने, त्यही अगरबत्ती बालिदिनु।
चले चले चले।
हिँड्नुहोस्, हजुर त कस्किनुहुन्छ र त तनाव पार्नु।
पनि बाल्दै।
अनि बाजे बाबा दाईहरूले चाहिँ माथितिर अब त्यही तिनीहरूको क्या पूजासुजा गर्नुहुन्छ के अरे।
सिक्का पैसा खसालेको रहेछ कि यिनीहरूले।
हामी चाहिँ हाम्रो लागि यहाँ उ गर्छौँ। पैसा त भेटी ल्याइएन के अरे, अब त्यही
त्यो दिवाली पाउने दिनमा बाल्टीबाट जति पानी निकाले पनि यो कहिले सकिन्न, कहिले सकिन्न। यो अन्तबाट कहीँबाट पानी आउँदैन होइन, माथिबाट कोही मूलसुल पलाउनु छैन, त्यो पहरा छ। यो कहिले
भित्र जानु पाइन्छ बाजे? भित्र
पाइन्छ नि त्यो
जानेर
के भन्नु।
गहिरो रहेछ हजुर।
गहिरो छ नि, यति यति छ, यति यति गहिरो छ।
भेट पैसा यस्तो राखिदिनु।
पानी नपाएको बेलामा उ गर्न नि त पाइयो नि।
उता हटिया राखिदिनु भएको रहेछ सबैले। अनि अब चाहिँ हामी यतातिर लाग्यौँ।
ल्याएकै छ यत्रो 10 रुपियाँको यति बोकेर आएको।
अनि यहाँ फेरि अक्षता यता त्यता छ, अनि त्यो चाहिँ यहाँ भित्र चढाइदिनु पर्छ। अक्षता फुलहरू यता त्यता भयो तिमीहरूको।
इन्डियामा पनि मान्छे आउँदो रहेछ नि यहाँ त।
हान्छन् के खतरा खतराबाट हान्छन्।
इन्डियन पैसा चढाएन।
कहाँ कहाँबाट आउँछ नि यहाँ त।
तोबर भयो भने हालौँ न। लौ त लौ।
के हो त्यति धेरै घन्टी बजाएको?
बाबाले।
बाबाले हो।
घन्टी बजाइदिनु पर्छ कि सबै।
ल, यहाँ चाहिँ हजुरहरूले पनि यही भिडियो मार्फत माग्न सक्नुहुन्छ, जे पुरा हुन्छ कि मनले उस गरेपछि।
तल ठिक। खै त घुमाएँ
पैसा हाल्छु कि म धेर पैसा हाल्ने हो त। कस्तो लाग्ने हाच्छी लाग्यो मलाई त, कस्तो त्यो रुगा लाग्ला रे भएको मलाई। टिका त अहिले लगाइदिने होला खै।
टिका अहिले हो।
अहिले लगाइदिनुहुन्छ।
गुमा हाल न त।
यो उहाँ चाहिँ सत्यवतीको बजैको ऊ होला होइन, यहाँ पुरा फुलीहरू लगाएको, यहाँ फुलाकी लगाएको, त्यही भएर
चुरा पनि लाउनु भएको छ त ऊ बजैले।
उहाँ चाहिँ धेरै बुढी हुनुहुन्छ अरे कि, अनि त्यही भएर चाहिँ पोते सोते पनि लाउनु भएको रहेछ। त्यही भएर चाहिँ साह्रो वर माग्नु पर्छ अरे। हुन त मनले मागे पनि सोध्छ, मनले मागेपछि दिनुहुन्छ,
सुनको ऊ पनि लाउनु भएको छ त गुमा सत्यवती बजैले त।
दिनुहुन्छ कि। अब त्यही पनि कोही कोहीले त यहाँ कति साह्रो सत्यवती उसमा मन्दिरमा आएर कति साह्रो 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 वर त्यो वरहरू के माग्छन् नि त।
राम्रो चरै झकक्क लगाइदियो बजै।
अब कति हजुरहरूले टिकटकहरूमा पनि देख्नु भएको थियो होला पहिला पहिला। यही मन्दिर हो, देख्न सक्नुहुन्छ। ओए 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 आम्मा, कति उ छ, कताबाट आउने हो त नि लु। ओए फुस्किँदा फुस्किँदा
फुस्किन्न त। आऊ आऊ आऊ।
तँलाई बा फेरि कहाँ हिँड्ने हौ र?
खै लाउ त ल।
घन्टी बजाइदिनु पर्यो।
यहाँ रहेछ काट्ने चाहिँ। दाइले चाहिँ एकैचोटमा छिन्नु भयो होइन बाबा, भ्वाक्कै त्यत्रो बोका छिनेको चाहिँ यो दाइले हो।
ठुल्दाई भन्, मेरो ठुल्दाई भन्।
ठुलो दाइले बन।
मन्दाई मान्नु।
टिका लाएर लागेर फोटो खिच्ने, पहिल्यै फोटो खिचे नि यिनीहरूले।
यिनीहरूको के को
त्यही फोटो खिच्न त आएको आउने रे भन्ने। ल त उषा कहाँ आएको बाजे फेरि?
ल भन्ने क्या त्यहाँ केही कुरा छ भने लाइक छ क्या।
त्यहाँ झरीसारीसँग गएको थिएँ क्या।
ए दाइले त बोका त एकैचोटि छिन्नु भयो नि बाजे, भ्वाक्कै पार्नु भयो खरे।
ल बाबु यो एउटा प्लास्टिकमा राखो,
त्यही भएर मान्छे हुनु पऱ्यो, काट्ने मान्छे हुनु पऱ्यो भनेर भनेको क्या।
यत्तिकासँगै राख्नु
त्यस्तै राखे हुन्छ।
यो चाहिँ उहाँ लगेर प्रसाद दिने अरूलाई। ल साथीहरू, हामी चाहिँ पूजासुजा सकेर लाग्यौँ घरतिर। अब गाडीमा जाने कि 20 मिनटमा पुगिहालिन्छ घरै। पुरै यस्तो बुटाभित्र मन्दिर छ साथीहरू, देख्न सक्नुहुन्छ। आने बेला त बरु जाउँ न त न ल्याइन्छ अरे। अब बोका हिँड्छ नि त आफै, अनि जाने बेला त बोकी लग्दा गाह्रो हुन्छ, त्यही भएर गाडी भनेको अरे।
यो त 30 किलो भन्दा बढी छ,
30 भन्दा बढी छ।
30 किलो भन्दा बढी।
यत्रो त कति वर्षको।
ल्याउनुको थैलो त
परान्न।
यहाँ बाजे दाई बाबाको सुरु भइसक्यो।
अब यसरी खाऊँ न त।
अब पूजा भइसक्यो होइन, पाठा छिनिसक्यो,
अब नुनेल खान हुन्छ र?
भयो क्या अब सबै भयो कि पूजा गरेर निकालियो। अब
ए छैन ल्याएको,
यहाँ छ
दोकान बन्दै चाहिँ के हो
हामी पहिले पहिले देवालपुरमा
उही घरबाट बोकिरहेको होला बाजेले रक्सी।
दुई बाटी एक बोतल ल्याएको कि बाबु,
ए
दुई बोतल लु भन्थे बुढाले, दुई बोतल लु कहाँ कसले खाने दुई बोतल भन्।
त्यही त तिनजनाले।
खाइदियो उनीहरूले।
यहाँ छ बोका फेरि यस्तरी लडे।
चौधरी भन्दाखेरि तपाईँले त परन्न परन्न भनेको थियो।
होइन भने परन्नको भए गाडी आने किन यो त हुँ गएर खाइन्छ त।
त्यही त, अब भर्खर पुगिन्छ।
अब 20 मिनट आएको थियौँ।
यहाँ त बिहान नास्ता भएन भने त
यस्तो छ साथीहरू। हजुर
पानी खाने
हो
भयो। ओ पानी खाने र भयो भयो।
खाने खा
ल घरती जाला भने यिनीहरू फेरि कहाँ छ फेरि।
बाजे केही भन्न छ?
ल बाजे जाऊ त उता भलक छ कि।
केही छैन।
आज पाठा काट्ने बेला बोका काट्ने बेला बाजे कटा हरा,
आज सत्यति ज्योतिलाई
हामीलाई खोज्न आपत।
बाजेलाई खोज्न आपत
फोन गर भने फोन नमन नै।
पत्तो थियो क्या। झरीसालीसँग गफ गर्न
एक गिलास लगाउने हो।
भर्खर बनाउनु लाग्छ, पाएको खाने भन्थ्यो, कहिले पाक्ने काँचै थियो।
त्यो कुकुर छैन
के गर्न क्या कुकुरले।
भरा जान है त त्यो तुङ त ढुक्न
हामी चाहिँ घरतिर लाग्यौँ होइन। कस्तो भयो पूजा?
राम्रो, दामी।
एकदम राम्रो गर्यौ नि। ल ल, अब हामी 20 मिनटमा उहीँ पुगिन्छ घर। वाउ, हामी चाहिँ आइसक्यौँ साथीहरू गाडीमा। जान बेर आन बेर, हिँड्दै भए कति टाइम लाग्न थियो, दिनैभरि लाग्न थियो, भर पुगिन्थ्यो कि त्यहीँ पुगिन्थेन।
बल्ल भर्खर पुगिन्थ्यो होला।
अनि आइसक्यो साथीहरू। अनि बाजे बाबाहरूले चाहिँ ओ त्यहाँ दाईहरूले त्यहाँ बोका कुरेको छन्। अनि मेरो बुढो चाहिँ डोको लिन जानुभएको छ कि डोकोमा घ्वास्सा हाले लगेर जाने। त्यो दाना कति पारेर लग्यो भए पनि त हुन्थ्यो नि। बोका चाहिँ डोको हाले लग्ने रे। बाजे थाक्नु भयो के अरे हिँड्दै आएर पलत्तै पर्नु भयो।
उचालिदिनुहुन्छ दुईजनाले।
त्यो टाउको फेरि।
नाम्रो तल भयो, नाम्रो तल भयो, नाम्रो तल भयो।
है
अलि थाप्लो छ तिमीले।
राम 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 राम,
ल
अब
30 किलो भन्दा बढी छ अरे होइन दाइ?
कहाँ 35 किलो समथिङ छ नि।
अँ
यत्रो
योसित अझ धेरै होला कि कुकुरसित।
ल जाम गरौँ ह।
गरौँ छ नि।
ल हिँड। ओ यो दुध त खर्चै भएन क्या र।
यो के मागेको छ यो टपरी यहाँ? के मागेको छ तिमीले टपरी?
बजारको केटाहरू डोको बोक्न लजाउँछन् केटीहरू, मलाई डोकोमै सजिलो लाग्छ।
अँ कुरा पनि
हो त अनि
कति एक डोको मल बोके जति ह, धेरै ह।
धेरै छ, अस्तिको मलभन्दा धेरै छ के अरे।
यही त मल त 20 किलो हुन्छ के अरे। यति हिँड पाटा हिँडेको।
यही घरको पूजा बजारले बसेर हेरे।
राख्ने
पानी त हौ पुरा यता ल्याऊ, यहाँ ल्याऊ।
माथि र एउटा लग्ने
जाति भाइ अलि जाति त भइ त।
यो चला हो त अलिअलि
बोका ढोने पानी।
यो पानीको सफा गरेको, सफा गरेको।
पानी चलाउनु पर्छ र
पानी चलाएको पो यहाँ पाक्न आँटै भएर।
बजाइले त खुच्सिङ मारेछन्
माइत आएर बोका बोक्न पर्यो।
परो के रे
घुसाइदिन्छु म।
के दाम्लो तिमीहरू थाक्यौ क्या?
लिएर आयो।
अँ
सप्ता थियो, सप्तामा मान्छे दिएकी थिएनन्।
के हो थिएनन्, पुजारी नि थिएनन् एउटा नि दाइले काटेको।
किनन्? ए काटेर टाउको नि गएको
अँ अँ ए पुजारी भएपछि उहीँ छोड्नु पर्यो तेरो टाउको।
किन्न भयो।
ए ए ए अनि बजाइले के कुटेको रे?
यी लसुन मासु हाल्ने क्या
ठुले आमाले प्याज।
प्याज। ओ तेरो आमाले उहाँ भाँडा भित्र ठुली आमाले पराउनु ढुङ्ग्रो।
अँ हाम्रो आमाले यहाँ भाँडा माझ्न लाखान्। ठुले आमाले फेरि यहाँ ढोङ्ग्रोहरू फुरान लानु भएको रहेछ। गाडीमा जान बेर आन बेर
मान्छे उठिन,
कोही थिएन।
आफैले पूजा गरे आफैले।
अँ त्यही दाईहरूले पूजा गर्नुभयो, दाई त्यो मने दाईले।
कसले काटेर चट्टै छिनाले।
अँ एकैचोटिमा चट्टै पार्नुभएको रे। म त हेरिनँ डर लागेर।
अनि अरूहरू गएको थिएन पूजा गर्नु,
अह पुजारी पनि थिएन, अरू पनि गएको थिएन कोही।
चापी नि
चापी त खै खोल्नु भएको थियो, त्यहीँ राख्दैन रहेछ के र।
अलि ओतिलो मान्छे थियो कि थिएन नि?
ए वल्लो घरबाट लगेको होला।
ए त्यहाँ
अँ
अब मोबाइल हेर्ने काम गर काम गर
अँ
आएर।
यो आमासम्मले बुनेको नयाँ गुन्दी अस्ति। बाजेलाई फेरि निद्रा लाग्यो क्या।
यो त पाएको
प्याज नहालेको र
प्याज हाल्यो होला नि कि त? प्याज हाल्यो हाल्ने होला नि यसमा।
यहाँ चाहिँ तरकारी पाक्दैछ, सब्जी।
खुर्सानी नि
धुवा
म धेरतिर नगराम भयो।
अँ त छोप छ क्या, अनि त्यो छोप हाल्यो हुन्छ क्या।
छोप छ कोही गर्छ
यो पर त हो भित्र त्यो पुवाले खान्दैन के उहीँ दिम होइन
हुन्छ।
के
यो पर उहीँ।
पोल्ने दिया भन्छ को अहिले? पोल्ने दिया भन्छ।
बाजेलाई निद्रा लाग्यो र। बोका फेरि उहाँ धारामा बन्दैछ कि साथीहरू, त्यो भुत्लाहरू फाल्न पर्यो नि त।
बाजे त भन्ने मात्रै हो कि हामी त्यहाँ मैले पनि त्यही हो।
त्यही झन् भान्जा गएको र म सानो मान्छे नि नभएको
कस्तो छ नुन बाबा?
होइन अलि बिल्न लाग्यो मलाई त।
ल
म जान क्या नभए नुन राख्नु त अरू।
खै त अनि त हो क मलाई बिल्न
त्यही नुन चाख्न नै भयो।
टप्पै भयो। नुन चाख्नु म चाखिदिन्छु। ठिक छ।
यस्तै गर नि
म चाहिँ साथीहरू पानी ओसारे नै छु त्यहाँ भात पकाउने। अनि कसैले के गर्दैछन् कसैले के गर्दैछन्, अनि सबैले गर्नु पर्यो नि त काम लाइमिल गरेर। अनि यहाँबाट पानी लगिदिन्छु कि साथीहरू। अब यो टोल अब कतालाई भन्नुभएको छ निम्ता चाहिँ आन्टीले। अब निम्ता त अहिले अहिले त्यही अब सबै यहाँ बल्ल सुरु हुँदैछ पकाउन, अनि सबै पाकिसकेपछि बल्ल होला नि त आउने। त्यही खाना निम्ता खाना आएर त त्यही बच्छ होला हौ। अहिले कति बज्यो? 12 1 2 त्यस्तै हुन्छ होला। करान्तीले नि खाने हौ?
ठ्याक्कै 12 बजे 11
यसलाई नि दिनुको बाजे, बाबाले नि खाउँछ। अझ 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 अझ
सलाम गर्छ।
लानु
अझ अझ अझ।
हान्नुहोस्।
कान खाने कान
आउने काम खायो के।
कान।
कुन्दीमा बस्नु का ठुलो बाबा? कुन्दीमा।
तरकारी
कान त्यो माछा भन्ने त कसो माछा
अहिले बनाउँला भाइ।
यो लेखेर चिया छैन होला।
थोप
ए उहाँ चाहिँ आयो।
कहिले खाएको भए त अन्त अन्त।
कस्तो कहिले खाउँ?
लेखेले खान्न।
सबले हेर्नु कहाँ पुग्छ राम्रो।
खुर्सानी हाल्छ।
यति कम्ती जस्तो लाग्यो खुर्सानी त हालेको छैन।
खुर्सानी हालेको छैन भाइ।
यति कम्ती जस्तो लाग्यो मलाई नि।
सबैले चर्को खान्नन् भयो, किनभने यो भान्सामा अलि नै बनाउनु पर्छ। चर्को भयो नि सबभन्दा कस्तो भन्दा यो भान्सालाई यो उमा भान्सालाई दोष आन्छ क्या।
यो त घरको त मिलिन्न। यो फाल्दा पनि भान्सेको दोष, पुग्ने भने पनि भान्सेको दोष। यो त घरमा
चर्को बनायो मिठो बनाइन, मिठो भएन भन्छ।
रक्सी लैदिने रे एक बोतल ल्याइदिउँ। त्यो रक्सी हो। कस्तो घाउ भयो हौ बजै। बजैहरू यहाँ गफ गरेर बस्नु भएको। अनि के छ त नि बजै? ला छैन अहिले खाने हो। के हो त आज त घाम पनि। म खान्न मासु सासु, म हेर्ने अरूले खाएको भिडियो गर्ने त्यही हो होइन बजै?
के परन्न
पैसा दिनुपर्छ अरे का?
हो पर्छको दक्षिणा राख्ने हो।
दक्षिणा पर्छ।
सानो का।
त्यो फेरि यसो चाहिँ यो फेरि जस्तो उसलाई जेठानलाई लगाउ गर्ने र त्यो फेरि वापिस फर्कियो। टिका चाहिँ बाबु 10 10 5 5 भएन नि त सुत्छ।
यो चाहिँ प्रसाद।
चेलबेटीहरू आउँछ नि सबैले लगाएर
10 10 5 5 रुपियाँको साथ त।
यो हो
हँ? होइन होला।
प्रसाद
होइन।
खाइन केही खाइन अनि ल राखो भने
माथि
माथि उमा आएर योबाट लसु लगिहाल्यो त्यही खाइयो बडा टिकालाई केही पनि भएन।
मलाई नि यति बजै
बन्द थियो
ए
प्रसाद। चिया त सेला होला।
अन्त चिया सेला खाएको। अब म बाख्रा पिउँ है। रक्सी धेरै नखाऊ बुढा, अब बनाउँछु काट्ने त फेरि सबै बुढा
हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू।
खाएको काम गर्ने होइन एकछिन, अहिले काम नभएको बेला गरेर नि त फोटो सोटो हेर्ने। है खिचेको फोटो हेर्न लागेको होला। पहिला काम गर्न नि।
चटनी केराउ र चना आलु हो। आमाको भन्दा त बजैको अलि छ होला।
आमाको त छैन अगाडि पनि।
ठुली आमाको त धमक्कै छ के रे। त्यही नि अगाडि हुनको।
पछाडि बाङ्ला
मासु त्यस्तै छ, चाम्रो।
चाम्रो भएन होला नि त।
कति वर्षको त? कति वर्षको रे बजै? 2 वर्ष।
साह्रै दुई भनेको होइन र?
अघि सब्जी लानु मात्रै कुटेको मसला दिदी।
छ ठाउँमा छ।
कुटेको छ।
यति कुट कम्ती हुन्छ कि?
ठुली आमा लागे छैन र हाँसी।
एउटा लागेन।
हजुर।
अब कहाँ कहाँ पुग्छ अब?
पुकान्न। यो त कुकरमा सिटी लाने जस्तो छ है दाइ।
अब त्यसो छ, अब अलिक पकाउनु नि पाक्छ।
करान्तिल दौडाइदेला फेरि।
दौरान्न भित्र। बिरालोले हाल्ने रहेछ मुख।
बाजेले चाहिँ यता अन्डा बनाउँदै हुनुहुन्छ।
मिस्टर भुटुवा भन्नु।
हँ?
मिस्टर भुटुवा बनाउनु हुन्छ भन्नु।
गनाहा क्या र? करान्तीले फेरि यहाँ दाउ हेरे है।
भयो।
भयो
ए एकचोटि धुन्छु भनेको र बाजेले धारा।
पर्दैन, यसै धुनु यहाँ हाल्नु।
मैला छ।
बोइल गर्नु।
बाजे यता गरम त म आएँ।
खोला आनन्द भयो होइन बाजे? अघि गाडीमा खुब गीत आउनु भएको थियो, भर गीत आउनु ल।
अहिले खाने बेला हो के भरे काम गर्ने बेला गीत गान्छ।
आवश्यक अनुसार हुन्छ क्या।
समय अनुसार, समय अनुसार कुन समय हो
भनेपछि भर गीत गाउने समय होइन।
होइन,
काम गर्ने समय हुनुपर्छ त, अघि त काम थिएन।
ए
काम सकिन्छ फेरि गीत गाउने समय आउँछ।
भात पाएको र भाइ? राम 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 राम, हेरौँ त भात हो क्या। ओ बजै, के छ हाल खबर? ठिकै छ होइन? यता मासु काट्दैछन् बजैले, हेरेछन्, गफ गरेछन् बेला बेला। किन खानुहुन्न र? किन सुपरले?
ए अब 14 गते
बजै र म हेरेर भए पनि चित्त बुझान्छौँ होइन बजै? हेरेरै अगाउँछौँ हामी, अरूले खाए हामी खाँचै हुन्छौँ होइन? कहाँ? ए
आफ्नो काम गरिकन बल्ल नाच्ने पैसा हुन्छ, त्यो पैसा उठाउन कहाँ हुन्छ त होइन भने।
होइन, आमाको त पेन्सन छ, हाम्रो त छैन।
त्यही त।
यति पाँच भन्छन्।
बाबु बाको जस्तो धेरै हुने भएको।
कम्ती हुन्छ।
लाग्यो हाँसी।
बुच्चा सबै हो नि त।
के घिन लाग्ने भयो र?
अहिले ढोङ, अहिले पोछा लगायो नि ढोङ राम्रो हुनुपर्छ, केही हुन्न त। हामीले लगाउँछौँ नि अहिले।
काटे हाँसीले।
लगान्छ कता राखिदिउँ त्यसलाई, त्यहीँ काटेछौ।
अन्डा बुढी।
अब बाहिर निस्किँदैछ अन्डा बुढी।
यता पुरा राम्रो मासु काट्ने थोरै छैन।
त्यो मासु उता
लाइट गरेको कसैले मासु काटेको।
केमा? यो मासु।
तिमीहरूले तेल लगाउरी प्याजहरू भुट।
सब ठिक छ यो मात्र काट्छ।
काटो काटो,
अरू पुरा तयार छ।
म भइहाल्छु ल।
भुट्टा चाहिँ यहाँ छ।
बाख्रा नखाने के रहेछ राति नै?
भुट्टा छिटो बन्दैन, भुट्टा पकाउनु छैन। काँचो काँचो
काँचोले आयो अन्त।
ओ बोल्छ, यस्ता यस्तै बोल्छ। काँचो र भाइ। भात त दामी बनाएको छ।
आमा
त पुरा यो त बुढाले त के गर्न हुन्छ?
धेरै होइन, 2 वर्ष त होटलमा काम गरेको नि। धेरै पकाउनु नजाने
होइन, यस्ता भान्सा सान्सामा यस्ता यस्तै अलिअलि यस्तो यस्तो थाहा भए त भइहाल्छ नि। झन् तेल चलाउनु मिल्छ कान्छ, हेर त अलि तेल हो, ऊ तेल।
घर नि माथि हो, जङ्गल अलि मुनि। उसको घरमा चाहिँ हुम्मै हुनुहुन्छ, त्यो घरमै मुनि अस्ति धारामा बुढीहरूले हामीलाई बिराइदियो।
हजुर। कान्छो बा कता गएर बोलायो त कान्छो बालाई। त्यो खानु। अघि नै पहिलो खाने भन्थ्यो बुढाले, त्यो बनाइदियो।
गुरेलले
गुरेलले त क्यामेरा त मार्नु सक्यो भाउ।
अप्ठ्यारो हुन्छ होला यहाँ त। त्यो त भित्र।
यसमा त अलिक भुटिन्न क्या।
उता र यता भ्याइ नभ्याइ छ। लकै होला फेरि। कति अप्ठ्यारो गरेर चलाएको।
एकछिन अलिअलि
बाबा परेको मासु काटिदिएको। यो चाहिँ भुटुवा रेडी भइसकेको छ।
हुन्छ।
यता बाबाहरूले चाहिँ खान सुरु गरिसकेका छन्।
ए बाजेले रस खान लाग्छ।
खायो को खायो, अब जाडो नि हो।
रानी फुल बसायो।
घाँस।
माया नभएको कहाँ हो र हो, अरूले फसायो।
गोठालो मान्छे, ए, आसिन्छ हामीसँग।
परेला गोठालो।
हामी त होइन।
जाऊ न।
बिरालो पुरै आँखा घाउ आँखा। तिनीहरूले त खानु पर्यो के रे? तिनीहरूले नि खान्छन् अनि अहिले।
गुन्गी त लिनुपर्छ, घर छ छैन गुन्गी।
अघि नै खा भन्दा मानेन, अब भोक भोकै बाँडो हो। ए बजारमा जाति भयो हजार अलि।
यो तल्लो त केही नभए उँभो लहरमा त
यो चाहिँ पहिलो लट हो, अब अरू आउँदैछन्।
के ल्याएछ बाबु? अर्कोमा लिएको हजुर। ए हजुर, अर्कोमा गर्दै यो त भात हाल्ने त्यसमा।
ए त्यसमा
हाम्रो यता छ प्रसाद बनाउने ठाउँ। बजैले प्रसाद बनाउँदै हुनुहुन्छ। बजै ठुली आमा।
रक्सी छोरो त
पकाउने ठाउँ।
म नि त्यस्तै भयो फेरि।
के हो र?
अर्को भाँडामा ल्याइदिन्छ।
मलाई त भात त ले।
म भात
पिरो होला भयो।
पिरो खाने हो।
थोरै।
पिरो छ खै मलाई थाहा छैन है।
म चाहिँ तरकारी र भात खान्छु।
आज पूजा गरेको यहाँ निम्ता खान आउनुभयो बजैहरू, आन्टीहरू। त्यहाँ बाजेहरूको कुरा चल्छ।
होइन, बुढालाई अलग बनाए।
ल खाते।
हाम्रो पार्टी छुट्टी भयो।
चुनाव
दुईटामा
एउटा दुध, एउटा स्प्राइट। मासु नखाने भएर।
यस्तो छ यहाँ। मलाई त भोक लागेको थियो, म त तरकारीसित नै खाएँ।
मन्दाई झोल।
म लगिदिन्छु कसलाई र? ए दिनु, धेरै नखाए लाग्छ। के खाएको र त्यस्तो? स्प्राइट हो कि?
स्प्राइट हो।
बिस्तारै खाने। म अघि नै मासु खाएर आएको चुल्हामा।
मासु कस्तो खाने?
मिठो।
गन्डा खा।
अलिअलि।
भात नि।
खाने हो अब।
यो कसको कुकुर हो र?
सालबाको।
ए खै त सालबा?
सालबा नआइकन कुकुर राखेको छ।
अघि नै खाम भन्दा मानेनन् के अरे यिनीहरूले। मासु कस्तो खाने? अरे बास्ना आएको कि नै? बाउसम्म फेरि यता खाने के अरे?
के हो भनेको खै
बाजे बाहरू यहाँ बस्छन्, खाछन् खाछन्।
भने
बाजे पनि छ यहाँ। बाजेले धेरै खान्छ, पेटै ठुलो छ बाजेको।
बाजेको पेटै ठुलो छ।
त्यो भन्दै
बाजेहरू यता फर्केर खाछन्।
त्यो भन् बारकोटे सर्कन्टु काकी गिद्धले पर्खन्टु।
कसो रे ठुल बाबा, कसो रे भन्नु न फेरि।
बाह्रकोटे सर्कन्टु काकी गुइलाई गिद्धले पर्खन्टु भन्ने क्या मिलाएर भन्न पर्छ कि।
ए
बाजे बाबाहरूले यहाँ खाने हुनुहुन्छ। बाबा बाजेहरूको पेट ठुलो छ, धेरै खानुहुन्छ।
आफै भन्नुभयो, अब मैले के भन्नु पर्यो?
खाए पनि साना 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 छ पेट भन्ने।
सालीहरूसँग खान लागेको।
यताखेरि भेना सालीहरू तिनवटा सालीहरूले घेरेछन् भेनालाई बिचमा। ल ल ल ल ल, कस्तो छ भात?
होइन
ओ नमस्कार आमा।
ल सरप सरप पार त बजैहरू रान्नुभयो, बजै आन्टीहरू।
सालीहरूसँग। ल माझखर्क गाउँको केटाहरू, मेरो सालीहरू तीन बहिनी छन्।
ल
बिहा गर्ने जति हाजिर हुनु होला कमेन्टमा।
सालीहरू प्याक छन् होइन? हो कि के हो? के ल्याइदिउँ भन है, म ल्याइदिन्छु। ल सरप सरप पार त भात। उता हाम्रो सालबाको कुखुरा छ। सालबा अरे होइन होला र, हो र? होइन होला उता त।
माझखर्के केटाहरू
कति भनेको एउटा
तिनवटा साली रेडी।
ल ल ल ल ल, सरप कि सरप पार न, कस्तो नमिठो बाजेर खाएको।
सरप यस्तो सरप यस्तो सरप यस्तो।
ल फेरि छ त्यहाँभित्र।
चिसो भएर आएन त।
ठुली आमालाई भोक लाग्यो भनेको यिनीहरू खानु त।
मलाई लागेछ भोक त। अब सबै खानु। भुटन हाल्नु त।
आमालाई नै आज खाऊ भनेको कि खान्न भन्छन् के?
आज खायो भने त
बार्ने रे मुख।
यति के थोरै खायो केही हुन्न क्या। यो भनेको कस्तो, जे चिज पनि भर खाइएको छ, अहिले बेलुका खाइएको छ, फेरि भोलि बिहान कन्टिन्यू खानु भएन क्या। एक छाक खानु केही पनि हुन्न क्या, त्यस्तो हो क्या। कन्टिन्यू खानु भएन क्या। ए मैले 10 वर्ष भयो अब उ गरेको, अब यी मैले यो खान्छु, अब भर खायो भने अब अहिले बेलुका भोलि खानु, पर्सि यति खानु भयो। प्रेसर क्या आमा, 10 वर्ष भयो दबाई खानु लाग्यो प्रेसर दबाई।
आयो ठुली आमा। केही हुन्न, कस्तो यो अर्ग्यानिक हो, अर्ग्यानिक। ठुली आमा बजै आमाहरूले चाहिँ भर्खर खान लानु भएको, अघि सगुन बार्नुभयो। यसरी तान्नुको सुरुप्प पारेर माथि तान्नु त सुरुप्पै आन्छ करे।
आन्न होला, बलियो भएको छ यो त।
के आएन, चिसो भएपछि आन्न अरे।
हजुरको बुढाले हेर्नुहुन्छ टिभी।
त्यही त।
हजुरको बुढाले याद आएर हेर्नु।
आन्टीले खानुभयो? म चाहिँ यहाँ आगो तापेर बसेको छु साथीहरू। आज घामै लागेन, ढमल्याङ्ग गरेर यस्तो जाडो गरेछ। अनि आगो ताप्दै बस्दै गरेछु। अनि बेला बेलामा चाहिँ उता खानाहरू दिएको छु। यस्तै छ साथीहरू। गाउँघरको छुट्टै हुन्छ यस्तो रमाइलो पाटामा टक्क यसरी आमा सम्मल बुनेको गुन्डीमा बसेर खानुको मजा नै छुट्टै साथीहरू। भगत सबै सक्या निम्ताहरू है, हाम मात्रै खाम। अब जाडो भयो, चिया खान लाखम। अब त लगभग सक्या होला है बजे निम्ता खाने मान्छे छन् र एउटा दुइटा।
कुन त नाउँ कति भनेको
खै दारा कतरीबाट होलान् भन्छन् के आन्टीले।
हेर्नु
आए क्या अब
आए
सबै निम्ता खाएर गए।
आए।
त्यो भात त राम त्यो डेप्चीमा भात जतिको त्यति छ साथीहरू।
अरूलाई
आधी पनि खर्च भएन होला, खाइए खाइन होला भन्नाले उता मासुहरू पनि छ होला। यहाँ तरकारी यत्रो छ।
उसलाई नि अचार यो त।
तरकारी हो कि अचार हो? अचार त भाङ्गो मोलेको लाग्यो।
भाङ्गा मलाई नि खाना हाम्रो कति फालिरहेको थियो तरकारीको अचारको गोर्खे।
सबै गोमाले यो पुल तल्लो पुलको उपल्लो पुलमा चौरासी शान्ति जान त्यो सबै देखिएको थियो क्या।
धेरै भयो।
उपल्लो पुल।
त्यो रेमी साथीवटी माथि रेमीमा त्यो केटीहरूले ठुल्ठुलो गीत गाए तिनीहरूले, घमण्डी गीत गाए,
अँ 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 जन्ती जानु भएको थियो हजुर। अँ
अनि ठुल्ठुलो गीत गाए,
अँ
घमण्ड गरे तिनीहरूले। त्यहाँबाट ए हो भनेको मैले पनि त्यहाँबाट त्यो
अँ तिमीले के गर्ने, भातै खाउली डुङ्गैमा चढौली भने?
होइन क्या, त्यो भाका त्यस्तो थियो कि गीत गाउनु त्यो थियो।
अँ
त्यहाँबाट मैले गीत गाएँ क्या, हो भाटै खाउले डुङ्गैमा चराउले, डुङ्गैमा चराउले, केटा रोज्दा बुङ्गैमा पराउले, धान झुलेको छ हो कहाँ जाउँ कहाँ जाउँ भइरहेछ मन डुलेको छ भनेर एउटा गीत गाइदिएको।
अँ
गाउने बित्तिकै त्यो पाका पाका आइमाईहरू ओ यो अब गीत खतरा हुन्छ भनेर त्यहाँ तिनीहरूले उठे जाऊँ भने त्यही एउटा गीत गाउँदाखेरि उठे हिँड्ने तिनीहरू।
अँ अँ
ल त पनि ठिक छ जाऊ त भने। त्यहाँबाट त्यो गरेपछि के भन्नुभयो, त्यो दुईवटा केटीहरूले मादल त्यहीँ राख्यो।
ओइ
त्यहाँबाट सब गयो, अरू अरू जो पाका पाका आमाहरू गयो क्या। अनि त्यो दुईवटा केटीहरूले मादल राखिदिए, मादल छ ए नानी गीत गाने अब भनेर रातभरि गीत गाइयो, गीत गाइयो, च्यान्निङ प्याटिङ च्यान्निङ प्याटिङ कस्तो किसिमले गीत गाइयो, रातैभरि गीत गाइयो। बिहान इला र म गणेश तिनजना रातभरि गीत गाइयो। बिहान पक्ष केटीहरूले हामी जान्छौँ ल त ठिक छ जाऊ त नि भनेर तिनलाई पठाइयो।
बाटो खर्च देर पथाको बाजे बाटो खर्च।
बाटो खर्च र उहाँ शान्ति त्यो भोलिपल्ट फेरि अब सबै गयो, जन्तीहरू पनि गए, त्यो बजाउनु छ जन्तीहरू सबै झऱ्यो। मेरो साथीहरू थियो क्या त्यहाँ,
पाहुना साउना उम्कायौँ होइन बाजे?
गेसोहरू।
पुरै उम्कायौँ।
पाहुना होइन गेस्ट।
पूजा पनि एकदम राम्रो भयो, पाहुना पनि उम्कायौँ। अनि बेलुकाको खाना हामीले खाइसक्यौँ। बाजे अनि मेरो बुढाले चाहिँ यहाँ खाना लाउनु भएको छ।
ए बाजे रक्सी खाने, रक्सी खाने हुनुहुन्छ।
बाँसुरी बजाउनु लाग्यो है मैले।
खै त बाँसुरी खै
ए
त्यही छ।
बजाउनु पर्यो के रे।
बजाउँछु आज एकछिनमा।
अनि यस्तै छ साथीहरू। अनि भाँडासाँडा माझेर उम्केर बसेको हामी चाहिँ। अब खानासाना हामीले त खायौँ, अब उहाँजीले खानुभयो भने हामी घरतिर लाग्छौँ साथीहरू। अनि बाजे आजको पूजा कस्तो भयो?
मलाई त राम्रो लागेको थियो, राम्रै गरेर भनेको, ल यस्तो गर उस्तो गर भने सबै सबै मिलाएको तिमीहरूलाई, ल गर केटाकेटी हो अनि सबै मैले गरिदिनु हुन्छ, तिमीहरूले त गर्नुपर्छ नि त। यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ भनेर सबै।
बाजेको पोल नखोलौँ अब धेरै यस्तै।
यो सबै जाति।
ल साथीहरू भन्दै आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्छौँ। अब फेरि भोलि भेटौँला। बाजे बाई गरिदिनु त।
Thank you, thank you.